श्रवण गरिदिनु हुन र यसलाई चिन्तन मनन गरिदिनु हुन म अनुरोध गर्दछु। मैले कविताको शीर्षक चाहिँ यो नेपाली मन दशकौँको चिन्तन भन्ने शीर्षकमा लेखेको छु। यो आफैलाई लेखेको कविता हो, होइन। यो शास्त्रीय छन्द अनुष्टुपको लयमा छ। मैले कविता सुरु गरेँ। कविता यसरी अगाडि बढ्छ। दोष जो अरूकै देखौँ, आफू निर्दोष नै भनौँ, फोहरी अरूकै रूप सुन्दर हो भनौँ। यही हो दशकौँदेखि नेपाली मनका कुरा, सबै मैमा छ के खोज्नु के सुन्नु दुनियाँ कुरा। मै मात्र बाँच्न चाहन्छु ओगटेर सधैँभर, मै मात्र हाँस्न चाहन्छु दुनियाँ हेर मैतिर। मैले रबाफका लागि के के मात्र गरिन र, मैले रबाफका लागि के के मात्र गरिन र, नीति विचार या कर्म सौदाबाजी गरिन र। मैले विचार बेचेर भोट अन्तै दिइन कि, नेताको उर्दी मानेर म बिग्रेको थिइनँ कि। कहिले स्वार्थले चल्थे कहिले शक्तिले ढले, क्रय विक्रयको खेती गर्दा गर्दै म झन् गले। गाउँथे विधिको गाना उर्दी फरमान भर्दथे, यही स्वर्गीय आनन्द मानी संसार हेर्दथे। कुखुरा दारुका घैला चहारेर सबै घर, जनता पशु झैँ मान्दै भोट किन्ने गरिन र। मासुको अनि दारुको मोहमा म परिन र, जिब्राकै स्वादकै निम्ति म चिप्लेर झरिन र। जसरी पनि जित्नाले मान्छेको मन जित्छ र, षड्यन्त्र जाल झेलेर के साँच्चै जित हुन्छ र। जसरी पनि जित्ने नै मान्छेको नीति बन्छ कि, साँच्चै मानवता शून्य मान्छे निर्वस्त्र बन्छ कि। मत्स्य न्याय छ है हाम्रो न्यायकारक हौँ स्वयं, कर्मणा वाचा भिन्ना भिन्नै बन्यौँ सधैँ, मनसा कर्मणा वाचा भिन्ना भिन्नै बन्यौँ सधैँ।